खै आमामामामा कि आमामा सबै सोतरमा बाफ्रे अहिलेको त्यत्रो फ्यात्रा उफ्रिँदैछ नि।
यो खानु नि त बरु हामी पर होइन।
के गर्ने, अघि यही पाइपले आधा केजीभन्दा बेसी माछा चुसेर ढडिया माट खपक खपक लगाइदियो। ननिस्किन केटाहरू, हेर्नु न अहिले चोप्ने ल।
ल।
घर छ भने पराल छैन नानी, बर्खा जाने चित्रा, ढिलोसँग अचार गरेर चित्रा।
सो welcome है सबैजनालाई welcome है। हिजो म गाउँ आएको, आज खोला हिँडिहाल्यो। प्रत्येकचोटि नै म गाउँ आउँदाखेरि चाहिँ खोला जान्छु होइन। लगभग गाउँ आएर पनि खोला गएन भने चाहिँ गाउँ आएको अलिक जस्तो लाग्दैन भनौँ न। चाहे माछा मरोस् नमरोस् खोलामा होइन, दाइहरूसँग भाइहरूसँग जाँदाखेरि फाल्टै किसिमको मजा हुन्छ भनौँ न। कहाँ मार्ने चाचा? ए ओ फुर्छ नसिकिन पर्छ नि, नसिकिन पर्छ, नसिकिन फुर्सा क्या, फुर्सा क्या नसिकिन, फुर्सा, फुर्सा, नसिकिन, नसिकिन। किन म अब खोलामा उठिरहेको छु नि त।
होइन, अनि पछि बिछायो, अनि यही बाटो
कसरी यति यति माने, यति यति पानी चाहिँ यस्तो गराउने?
यति यति बाह्र भयो
अनि यहाँ त नि गहिरो छ त नि, घोराङ डुब्छ त होइन यहाँ। यहाँ
अनि बाल्टी होइन, एकैछिन मात्रै।
अघि भइसक्यो देवा, अघि भइसक्यो। आ नखानु गएको त खानुभएको खोइ खोइ यता यता आमामामा ल फाल केटा फाल। ए निस्क्यो तल अब। ओइ छिटो छिटो पानी छेउँ, पानी छेउँ, पानी यता लु आयो। ऊ उता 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 फाल्नु। कति समाउनु माछा यार? लु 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 ऊ आमा किपर हो भेना यार। ल कुर्पे जानु, कुर्पे जानु, कुर्पे जानु, कुर्पे जानु, उता जाँदैछु म। त्यता फाल्ने पानी। ए हो सही हो, सही आइडिया। म हेर्छु त माछा। आमामामा ऊ आमामा उही खल्लो त खै आमामामामा कि आमामा सबै सोतरमा बाफ्रे। यता भाइ, यता ऊ आमा दुई माथि यता पछि यता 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 न यता पक्नु होइन। आयो भेनाजी, भेना भेना ऊ भेनाजी
खोइ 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 आमो
ल
अनि हाम्रो माछा कति भएछ?
आमा अझै छ त, आउँदा म अझै झिक्छु।
मात्र चाहिँ चिक्रा काटी यो त भरे बा यस्तो
खाइदिनु नि बरु।
यतिको भेनाजी परेको है।
कुन चाहिँ पनि हो।
कान्छ ल यो।
यो नि यो ठिक छ, यो
होइन, चल्दै गरेको हाल्नु चाहिँ कहाँ उता मऱ्यो त कहाँ हाल्नु त।
ओ पर्चन्टु बरु यो खाओस् निलोस् है, होस् निलोस्।
यो चाहिँ हाम्रो आजको तेस्रो लोकेसन हो है। अब लगभग 80% हामीले काम चाहिँ सकिसक्यौँ। जुन भनेको एकदम दुवाली छेक्नु है। देख्न सक्नुहुन्छ पानी चाहिँ यता माथिबाट यस्तो कटाएर अनि यता पनि प्लास्टिक लगाएर यस्तो यस्तो पानी यता कटाइसक्यौँ। अब हामीले माछा मार्ने भनेको चाहिँ यो दहमा हो है। देख्न सक्नुहुन्छ पानी एकदम ट्याप पनि भइसक्यो, अलिअलि त आउँछ नै, माथि अलिअलि अब पाइपले पनि चुस्दैछ है। अब यो पानी छेकेर अब हेरौँ, let's see. पहिलो लोकेसन हाम्रो 6-7वटा सानो सानो निस्केको छ भने योभन्दा अघिल्लो लोकेसनमा चाहिँ दोस्रो लोकेसनमा चाहिँ आमामा लगभग 20-25वटा सानो साइज निस्क्यो है, जुन एकदमै धेरै राम्रो हो क्या। जस हामीले आधी घन्टा जति मात्र लाग्यो होला त्यहाँ गर्नु, तर माछा चाहिँ त्यतिको बहुत निस्केको हो।
यो धार रहेछ छोरी।
अब हेरौँ, यहाँ हामीले एकदमै धेरै मिहिनेत गरेको छौँ है।
म गर्छु।
यहाँ मिहिनेत गरे अनुसार माछा पनि सायद निस्किन्छ नि होला। चेपुमै भाइ पाले पाले गर्दै मेरो दाजु, मेरो भेनाजी, मेरो भाइ तिनजना। ल पानी चाहिँ सकेन नि, बालुवा चुस्नु थालिसक्यो पाइपले, माछा निस्किने कुरा छैन। एउटा त पक्रियो भने हुन्छ नि भेनाजी। यहाँ त नि लोदरै लाग्यो त, यहाँ त एउटा नम्बर हुन्छ यार।
ल ल ल ल
आम्मा कति धेरै माछा यार, सकेछ त अब त पानी सकेछ, सक्यो सक्यो सक्यो।
झर माछाहरू झर्दैछ नि हो। यति हो, सानो सानो रहेछ नि, सानो सानो रहेछ नि। 13 14 ए पर्नु त थुप्रो रहेछ यो यति त्यो यो जिउँदो गरौँलाई हो, जिउँदो यो चाहिँ नजिक नजिक हेर्नु के नजिक। अब चाहिँ रहर पुग्यो है मेरो दाजु, भोकाले पनि फाँक भयो।
यस्तो भिजियो कि, यस्तो भिजियो कि लुगा जति सबै भिज्यो, तर शिकार चाहिँ मारियो।
खोइ ठुलो माछा खोइ हौ, कुन बाहिर त ठुलो माछा चाहिँ माया लाग्दो माछा माऱ्यो यार। तपाईँहरूलाई आज म एउटा भन्छु, लामो लहराको मिठो फल भनेको सुन्नुभएको होला नि, के हो माछा भन्छ नि होइन, लामो लहराको मिठो फल हो, त्यही माछा हो यो, एकदम असला माछा है हजुरहरू। भेनाजी के भन्नु चाहनुहुन्छ आजको बारेमा?
हेलो हजुर, दुःख पाइयो, माछा खाइयो, गर्दैन गर्नु।
गरेको छ होला।
ए कहिले गर्न सक्नु?
70, 71, 72, 73, 74वटा।
74 आमा लु आमा जाडोले आज पन्चैसु भएन भने चाहिँ हामी यति धेरै चिसो भइरहेछ कि सन्चो भएर आएको एकदम।
एकदम मर्नु मात्र लाग्यो।
अब चाहिँ आएको पनि ताप्यौँ है, हल्का जिउ तातो भयो। अब चाहिँ हामी घर जान्छौँ त यो। के गर्ने, अघि यही पाइपले आधा केजीभन्दा बेसी माछा चुसेर ढडियामा खपक खपक लगाइदियो। अब यस्तो ठाडो उकालोमा तान्नु पऱ्यो नि, केटाहरू कोही तान्नु मान्दैन, केटाहरू भरि सरी भेनाजी पनि हुन्छ, भेनाजु दाइ। अब हेर्नु आफूलाई लाउरे भन्छ, न लाउरे है त, आफू चाहिँ लाउरे हो, यति पनि तान्दैन लाउरेले भन्छ, तान्नै पऱ्यो। उफ पछाडि अरू पनि रित्तै त आउँदै छैन, झम्पल कोहीले डढिया, कोहीले चारोको भारी, कोहीले बाल्टीहरू बोक्दैछ। अलिकति पाइप तान्नु चाहिँ यो लास्टै गाह्रो भइरहेछ है उकालोमा। बिसामे गाउँलेहरू एकछिन यता गल्यो सर यार, ल गल्यो भेना चाहिँ
अलिअलि सर।
अहिले सिस्नु सिस्नु खोज्दैछ, अहिले कति बेला साह्रो चाहिँ खोजिरहेको थिएछ। टर्चस छेउमा नगोस् त, जा त भेनासँग गइरहेछ पर पुऱ्याएर बाटोमा छोडेर माथि कि त
यो चाराको भारी।
माछा घरमा जानु लाग्दैन,
ए कुशलले लान्छ यो बाल्टी पर सँगरेको भएर छोडिराख्छ।
बाल्टी लगेर जानु परेन, घरको बाल्टी जानु परेन।
जाउँ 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 जाउँ।
तपाईँहरू जान्छ सँगै हो त दुईजना
ए हल्नु हल्नु छ त नि, सिस्नु के अनि गर्नुहुन्छ त है।
ढुङ्गा
पाइप तान्ने तान्ने त्यत्रो भन्नु त ल, पाइप तपाईँले पनि तान्नु भएको होला, कति साह्रो पर्छ उकालोमा होइन।
यो त केटा हामी तिन चारजना तानेको पाएँ।
अनि चारजनाले तान्ने पाइप मैले एक्लैले ताने
हाम्रो यस्तो के यस्तो बाटो होला कि के ए बुझे मेरो पाइपको पुग्ने न
हुन्छ। ल
तरकारी गर्नु सिकाउनु मेरो पाइपकोले
झोला नगिँदैन ननिस्किन केटाहरू, हेर्नु न अहिले मेरो झोला चाहिँ फेरि
तालु छिटो कुद छिटो आइसक्यो।
झोला न झोला छोरा भन्छ, हेर्नु न यहाँ आउँदा भन्छ है, यति के हो नि चाहिँ हेर्नु न, यति त छ नि, यति ननिस्किनु ननिस्किनु भन्छ, ननिस्किन, यति त के हो नि हेर्नु त, धेरै अब ल भन्नु दिनु भने मारेको
खै खै त
त्यो भन्दा भइहाल्यो।
नहुनु न भन्छ, ननिस्किन भन्छ नहुने। यति भए तपाईँहरू खाइराख्नुहुन्छ तपाईँ नहुनु न, टाइम भेनाहरू पर बिचरा हेर्नु त पर गएर सजिलो हुन्छ क्या। आउनु धेरै भए हेर्नु त यति सानो छ हुन्छ क्या, हेर्नु त यति त छ क्या।
ल सरछ जानु ल। अहिले त्यहाँ के अरे पायो होइन, सास के अरे बास पनि पायो।
बरु आउनु अहिले माथि आउनु भान्जा, ओ भान्जा भान्जा माथि आउनु, माथि आउनु अहिले रोहितहरूमा आउनु न, रोहितहरूमा आउनु ल, रोहितहरूमा आउनु न त्यहाँ ल।
भोट दिउँला होइन। कसकोमा
ल यति धेरै भए पो दिनु पनि अब यति छ नि। ल भन्छ आउनु अहिले ल, कसै गरेर आउनु है देमाजी।
हजुर भान्जा भात छ होइन, पसाउनु आँटेको।
ए लु लु त्यो तपाईँ पनि यो सिस्नुहरू पोल्छ अहिले, पोल्छ सिस्नु देमाजी अहिले।
लु लु लु, हुन्छ हुन्छ, लु हस् हस्। हाम्रो कान्ता सिसीले छेर्छ।
देवाजी अलिक छिटो मिठो केही छ देमाजी? भोक पो लाग्दैन नि साह्रो।
के पकाउनु त अब? आलु खन्नु जान्छु त बारीमा।
अब बा उसिनेर त उसिन्ने पाकिन्जेल त म सक्दिनँ नि त सहनु, पानी खानुपर्दैछ सुरुमा।
के खानु त? चाउचाउ खानु त?
हजुर भयो, चाउचाउ त म त खाँदिनँ नि मान्छे।
चाउचाउ के खानु त खोइ?
ए खानेकुरा हुन्छ त्यो मान्छे, म पानी खान्छु त मान्छे।
भात म फेरि माम घर त देवाला बाख्रा खेद्नु छ भने आधी घन्टा बित्छ
ए पानी पानी यो फिल्टर काम गर्दैन त्यो मान्छे।
गर्छ।
ए के को फिल्टर हो यहाँ ताजा पानी आउँदा आउँदै यस्तो अर्ग्यानिक चिसो पानी। अब यसले आधी घन्टा त थाम्छ।
कालो भन्यो भन्यो नि त।
बासीमा थियो त नि बसी भए
हजुर बासी माग्ने मान्छे होस् र मान्छे पानीले थाम्छ अब।
यो त खानु गोरुको हो।
हजुर ओहो लु त यो लु त्यसो भए
यहाँ
निरुक्ता नै
एकछिन पक्न, म पर चारो लगाएर आउँछु, माथि बत्ती बालिरहेको छु।
यो नदिनु त्यो मान्छे, धेरै
हजुर
नदिनु के भन्नुको?
आगो फुक्नु भन्दैछ। खोइ रक्सी त भएको दिँदैन, रक्सी छैन नि।
ए
अब यसले ल्यायो भने त होला नि आज त रक्सी त। अब
छैन भएन
ले है, आज म पनि रक्सी खानु पाएको छैन।
10 20 रुपियाँ दिन्छ त्यहाँ
सुक सुक छ पर्छ
भोकले त आम्मा कसम आएर
घरमा हुँदा मात्रै खानु पाइन्छ।
लान्छ दामी मैले भुट्नु भएको रहेछ बिहानको।
पर्यो चुलामा हो त
आएपछि गरेको त हो है फेरि झेम्बलले आएपछि जान्नै ढुङ्गा मलाई
बेसार पो लगाइएन है।
हाल
भयो भयो। यो चाहिँ यसो यसमा भएको किटाणु मार्ने क्या माछा।
तपाईँलाई आउँछ त्यो ढिँडो मस्काउनु दिएपछि?
आमामामा
ए निकै त्यो अझै पनि मजाले मस्काउनु हुँदो रहेछ त ढिँडो।
हेर है, नमसेको ढिँडो भनेको नि ढ्याप्पै झर्छ है।
हो त्यहाँ कालो लाग्छ है, चुलाको कालो लाग्छ है।
नभए पिठै छ है अझै।
ओ पिठो पिठो छ, पिठो छ भित्र।
पिठो त भएन।
लु भेनाजी
यहाँ एक डल्लो, दुई डल्लो, तिन डल्लो।
मलाई पनि बाउ घरमा पानी चाहिन्छ चाहिँदैन रहेछ भयो।
लु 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 भेनाजी सुरु गर्नुहोस्।
ओ गाइस,
नै
ढिँडो गाइस, मुला अचार खोइ एकदम मेरो गाइस।
बाफ्रे लु देवाजी हान्दा त कस्तो लाग्यो?
मुला तर हुन्छ नि त,
बाफ्रे ढिँडो त्यस्तै माछा उस्तै। आमामामा
ए यसरी चोप्ने हो, कप्पा खाने।
अलिक बनाउनुपर्छ डोल।
ल
माछा गाइस खोइ, माछा गाइस।
खान्छ ढिलो खान्छ, नखाने नखानु त, खाँदैन खानु बाबा खानुहुन्छ होला नभए।
किन यो मैले
घर छ भने पराल छैन नानी, बर्खा गर्ने चित्रा।
ए मजाले बुझेन क्या एकताल।
घर छ भने पराल छैन नानी, बर्खा गर्ने चित्रा।
खाइहालौँ है, जान्छ जान्छ।
ढिँडोसँग अचार गभीर सित्रा।
अँ
तर हामीले माछा पनि त सित्रा बन्दा केही फरक पर्दैन।
अनि त एकताल पर्छ नि त एकताल।
काकामा लु थोरै खाना।
नुन बोक्ने बोरा मनीको छोरा धानको
अँ
यत्रो भात पकाएको छु नानी, अनि लोभी पनि गर्छ त भात
बेला सुरु सुरु खाना खाना खुरु खुरु।
अँ
पकाउनु फेरि।
त्यो त भोलि बिहान भुटेर खाने पनि मिल्छ नि।
सकियो।